लिएर यहाँनिर फङ्सन्स। सो फङ्सन्स भनेको के हो? Why use functions? Revision गरौँ है त। Functions are group of statement so they can be run more than once in a program. Okay, मैले एउटा इक्जाम्पल दिएको थिएँ नि टिभीको रिमोट, त्यो एउटा फङ्सन हो भने त्यसलाई जतिचोटि थिच्यो, जतिचोटि कल गर्यो त्यतिचोटि चल्छ भनेर। जसलाई value can be associated with a name. Okay, जसरी भ्यालु चाहिँ एउटा नामसँग एसोसिएट हुन्छ। A piece of logic can be associated with a name by defining a function. त्यसै गरी नै एउटा पिस अफ लजिक चाहिँ के हुन्छ हाम्रो कुनै नामसँग एसोसिएट हुन्छ, त्यो भनेको चाहिँ हाम्रो फङ्सनको नाम हो। Okay, function serve two primary development roles. फङ्सनले दुईटा कुरालाई चाहिँ युज गर्छ डेभलपमेन्ट रोल्स। एउटा भनेको कोड रियुज, मैले भने नि एउटै कोडलाई धेरैचोटि लेख्नु परेन, त्यसलाई कल मात्र गरिदिए पुग्यो होइन। Functions allow up to group and parameterize chunks of code to be used arbitrarily many times later. Okay, एकचोटि कोड लेखेपछि
कहाँ हुनुहुन्छ हजुर?
किन
होइन कि हेर्नु पऱ्यो नि त, कहाँ हुनुहुन्छ हजुर?
के अरे?
होइन कि हजुर कुन लाइन पढिरहनु भएको कि कहाँ हुनुहुन्छ?
यहाँनिर functions allows us to group parameterize chunk of code to be used arbitrarily many times later भनेको एउटा चङ्क अफ कोडलाई चाहिँ धेरैचोटि चाहिँ हामीले युज गर्न मिल्छ भनेर भनेको। प्रोसिड्युरल डिकम्पोजिसन अथवा मोडुलारिटी। मोडुलारिटी भनेको चाहिँ मानव तिमीसँग एउटा ठुलो प्रोग्राम छ भने त्यसको चाहिँ तिमीले फरक फरक फिचरको चाहिँ फङ्सन बनाउँछौ होइन, अनि त्यसपछि गएर त्यो सबै फिचरलाई एक आपसमा इन्टिग्रेट गरेर जोडेर चाहिँ तिमीले के गर्न मिल्यो, कोड गर्न मिल्यो, सिस्टम बनाउन मिल्यो। त्यसलाई चाहिँ के भन्छ प्रोसिड्युरल। प्रोसिड्युरल भनेको चाहिँ एउटा कुरामा डिभाइड गर्नु। Functions also provide a tool for splitting systems into pieces that have a well defined role. Okay, अब यो कस्टम फङ्सन कसरी बनाउने, डिएफ लेख्ने, फङ्सनको नाम लेख्ने, अनि हामी ब्राकेटभित्र पास गर्ने कुरालाई के भन्छ अरे?
सर हजुरको आवाज।
होइन, यहाँ ब्राकेटभित्र पास गर्ने कुरालाई के भन्छ यहाँनिर?
आर्गुमेन्ट्स।
आर्गुमेन्ट्स हुन्छ। त्यसले केही कुरा प्रोसेस गर्छ र लास्टमा फङ्सनको काम के हुन्छ, जहिले पनि के गरेर हुन्छ यसलाई?
सर के भन्नुभयो हजुरको आवाज अड्किरहेर।
आवाज अड्क्यो। जहिले पनि उसो रिटर्न गरेको हुन्छ, रिटर्न
हजुर।
होइन। ल यो भयो। अर्को भनेको डिएफ एड, यो भनेको डेफ भयो, फङ्सन डिफाइन गरेको भयो, एड भयो, ए र बी के हो, यो आर्गुमेन्ट भयो। यसले चाहिँ के गरेको छ, दुईटा नम्बरलाई जोडेर रिटर्न गरेको छ। र वान र टूले के भन्छ?
वान र टूलाई है सर मैले
ए र बीलाई प्यारामिटर भन्छ,
प्यारामिटर।
वान र टूलाई आर्गुमेन्ट भन्छ होइन। यहाँनिर फङ्सनको नाममा केही कुरा पास गरिन्छ भने त्यसलाई प्यारामिटर्स भन्छ होइन।
हजुर।
यो
अनि यो तलको आर्गुमेन्ट।
अब यहाँनिर दुईटा नम्बर जोड्ने घटाउने मैले एउटा फङ्सन बनाएँ डिएफ सबट्र्याक्ट भन्ने, अनि यसले चाहिँ दुईटा नम्बरलाई घटाएर रिटर्न गर्छ। अनि मल्टिप्लाई भन्ने यसले चाहिँ दुईटा नम्बर मल्टिप्लाई गर्छ, डिभाइड भन्ने यसले चाहिँ दुईटा नम्बरलाई डिभाइड गर्छ, बुझ्यो?
हजुर।
अर्को एउटा फङ्सन बनाएँ स्क्वायर भन्ने, जसको काम भनेको चाहिँ के छ, एक्स इन्टु एक्सले चाहिँ रिटर्न गर्ने होइन। यसले मैले यदि यहाँनिर 5 हालेँ भने यसले के रिटर्न गर्छ?
यहाँ 25।
25 रिटर्न गर्छ, बुझ्यो? ल यति कुरा क्लियर छ?
हजुर क्लियर।
ल हामीले अस्ति गरेको यति नै हो है त।
सरी सर यो त्यो नेस्टेड लुपलाई दिनुपर्छ होला अझ एउटा क्लास।
पहिला हेरौँ न, अझ स्कोपको बारेमा हेरौँ। के हेर्ने? स्कोप। ल यहाँनिर हेरौँ ल, यहाँनिर यही पिडिएफमा थियो होला सायद। ल भेरिएबलको स्कोपको बारेमा हेरौँ। ओके, यसको स्कोप भनेको चाहिँ आवाज आइरहेको छ?
हजुर आइरहेको।
स्कोप भनेको चाहिँ त्यो भेरिएबल चाहिँ कता कता एक्सेस गर्न पाउने, कता कता एक्सेस गर्न नपाउने भन्ने कुरा हुन्छ।
Global variables are variables declared outside the functions and can be accessed from anywhere within the program. Okay, global variable र लोकल भेरिएबल हुन्छ। ग्लोबल भेरिएबल भनेको चाहिँ अब स्कोप भनेको जस्तो फर लुप हामीले चलाउँछौँ नि, त्यहाँनिर हामीले इन्डेन्टेसन दिन्छौँ नि, त्यही फर लुप भित्र लेखेको कुरा भनेको फर लुपको स्कोपमा पर्छ कि, बुझ्यौ?
हजुर। हजुर।
त्यस्तै गरी हामीले इफ भित्र लेखेको कुरा इफको स्कोपमा परे जस्तै एउटा फङ्सनको भित्र लेखिएको कुरा चाहिँ एउटा फङ्सनको स्कोपभित्र पर्छ, अर्को फङ्सनले चाहिँ त्यसलाई युज गर्न पाउँदैन, बुझ्यौ?
सर, भनेको ग्लोबल भेरिएबल चाहिँ जहाँ पनि युज गर्नु पर्यो, तर लोकल भेरिएबल चाहिँ त्यो केहीको भित्र कुनै फङ्सनको भित्र हुनु पर्यो।
कुनै फङ्सनको भित्र डिफाइन गरेको छ भने त्यो लोकल भेरिएबल चाहिँ फङ्सनको भित्र मात्र युज गर्न पाइन्छ, फङ्सनबाट बाहिर चाहिँ युज गर्न पाइँदैन। Local variables are declared inside a function and can be used only inside that particular function. बुझ्यो? From inside a function, a variable which is defined outside the function can be accessed even if not explicitly passed as an argument. Local variables cannot be accessed from outside the functions. Okay, local variable चाहिँ फङ्सन भन्दा बाहिर चाहिँ युज गर्न मिल्दैन, बुझ्यो? ल, When Python see us of a variable not defined locally, it tries to find a global variable with that name.
हजुर।
However, you have to explicitly declare a variable as a global to modify it.
हजुर।
अब मैले यहाँनिर चाहिँ एउटा फङ्सन बनाउँछु यहाँनिर, होइन? अनि मैले यहाँनिर a is equals to 10 गरेँ हो, ठिक छ।
हजुर।
म फङ्सन बाहिर आएर प्रिन्ट ए गर्न खोजेँ भने अब तिम्रो ए भन्ने भेरिएबल मैले के भित्र डिफाइन गरेको छु?
ए नामको भेरिएबल हजुरले एड फङ्सनको भित्र।
अनि मैले एक्सेस गर्न कहाँ खोज्दैछु? यो फङ्सनबाट बाहिर खोज्दैछु, होइन?
हजुर।
भनेपछि मैले के गर्न पाएन? यो ए भन्ने भेरिएबललाई मैले यहाँबाट बाहिर यो फङ्सनबाट बाहिर एक्सेस गर्न पाइनँ हो?
हजुर।
हो।
सर, यो ए is not defined भनेर कसरी आयो?
अनि ए is not defined नि त, यो त यो स्कोपभित्र पऱ्यो नि त, यो लोकल भेरिएबल यो फङ्सनभित्र पो डिफाइन भएको छ, फङ्सन बाहिर त मैले युज गर्न पाइनँ नि त, त्यही भएर ए is not defined भने।
त्यो लोकल भेरिएबललाई ग्लोबलमा, ग्लोबल भेरिएबललाई लोकलमा कन्भर्ट गर्न मिल्छ?
अब यहाँनिर यता हेर, नाइस क्वेसन, के भयो यो? कता आयो?
सर, के भयो?
हेर न ल, अब तिम्रो अब यदि तिमीलाई चाहिँ लोकल भेरिएबललाई ग्लोबल भेरिएबल बनाउनु मन छ भने तिमीले के गर्न सक्यौ? ग्लोबल भन्ने किवर्ड लाउन सक्यौ। के लाउनु पर्यो?
ग्लोबल।
ग्लोबल भन्ने किवर्ड चाहिँ लाउन सक्यौ,
हजुर।
बुझ्यौ? ग्लोबल ए भन्यो अनि ए is equals to 10। यहाँ चाहिँ के हुन्छ यो? Global keyword is used to declare that a variable inside a function is a global outside the function. It allows you to modify the variable outside the function. अब मैले यसलाई रन गरेँ भने यहाँनिर ए is not defined भनेर आइरहेको छ स्टिल। किन आयो यो? जस्तो मैले सायद यो होला, ए is equals to मैले 5 लेखेको छु भने
अन्त आर्ग्युमेन्ट कहाँ खान्छ त्यहाँ? त्यो प्यारामिटर।
हेर न, त्यहाँ नहुन नि पायो नि त। ल त हेर, मैले ए is equals to 5 मैले यो फङ्सनभन्दा बाहिर लेखेको छु, होइन?
हजुर।
यो फङ्सनभन्दा बाहिर लेखेको भनेको फङ्सनको स्कोपबाट बाहिर पऱ्यो, होइन?
हजुर।
भनेपछि मैले चाहिँ यो ए भन्ने भेरिएबललाई यहाँनिर युज गर्न पाइनँ। प्रिन्ट ए इरर। अब यहाँनिर हेरौँ, एड गरेर मैले कल गरिदिएँ भने अब मैले फङ्सनभित्र युज गर्न नपाउनु भयो, के अरे
सर, 10 कसरी आयो?
10 त यहाँभित्र छ नि त। अब हेरेँ यहाँनिर प्रिन्ट ए के भयो यहाँनिर? एको भ्यालु 0 छ। ग्लोबल ए
सर, एको फङ्सन चाहिँ लेख्नु भएन अहिले, एले के गर्छ भनेर।
होइन, यहाँनिर यो एक मिनट है त, यहाँ बाहिरको कुरा A variable created inside a function belongs to a local scope of that function and cannot be used as outside the function. Okay, variable जुन चाहिँ भेरिएबल मैले फङ्सनभित्र डिक्लेयर गर्छु नि, local a is equals to 5, त्यो भेरिएबल भनेको स्कोपभित्र पऱ्यो होइन।
हजुर।
यसलाई अहिले छोटो हल्का कन्फ्युज भयो क्या। यो भयो a equals to 5 भयो, यो भनेको फङ्सनभित्र छ होइन।
हजुर।
अब मैले यहाँनिर प्रिन्ट ए गरेँ भने 5 प्रिन्ट हुन्छ, किन भन्दाखेरि मैले यसलाई कल गर्दाखेरि, मैले यसलाई कल गरेँ, यसलाई कल गर्दाखेरि यहाँभित्रको कोड एक्जिक्युट हुँदाखेरि यो रन भयो। तर म यहाँनिरपट्टि आएर प्रिन्ट ए गर्न पाउने कि नपाउने भन्ने this will raise an error because a is not defined in the global scope. यो त हाम्रो ग्लोबल्ली, यो त हाम्रो ए भन्ने भेरिएबल त लोकल भेरिएबल हो नि त, ग्लोबल स्कोपमा छैन नि त होइन। अब मैले के गर्न सकेँ भन्दाखेरि यदि मलाई चाहिँ यसलाई चाहिँ ग्लोबल बनाउनु पर्ने छ भने मैले यहाँनिर के लेख्नुपर्छ, ग्लोबल ए भनेर लेख्नुपर्छ। के लेख्नुपर्छ?
ग्लोबल।
ग्लोबल ए लेखेपछि अब मैले के गर्न पाएँ त, फङ्सनबाट बाहिर पनि एक्सेस गर्न पाएँ। दुईवटा 5 प्रिन्ट भयो, किन यो 5 भनेको यहाँबाट आउटपुट आयो एउटा, अर्को भनेको यहाँबाट आउटपुट आयो। किन आउटपुट आयो भन्दाखेरि मैले यो स्कोपभित्र लोकल भेरिएबलै डिक्लेयर गरेको हो, तर मैले यसलाई के बनाइदिएँ, यसलाई मैले ग्लोबल बनाइदिएँ।
सर, दुईवटा आउटपुट आउँछ किनकि एडलाई हामीले कल गऱ्यो भने ग्लोबल भेरिएबल ए नै छ।
मैले यसलाई कमेन्ट होइन, मैले जस्ट एक्सेस गर्नलाई सिकाएको मात्र हो, बुझ्यो?
सर, फाइभ नै आएको।
अब यदि मैले यहाँनिरपट्टि a is equals to a plus 5 गरेँ भने अब यो मेरो भेरिएबल त फङ्सनभित्र डिक्लेयर छ होइन,
हजुर।
यो ग्लोबल, तर मैले
सर, ए त पहिल्यै डिफाइन छ।
होइन फङ्सनभित्र डिक्लेयर छ नि त, हो कि होइन? तर मैले यसलाई ग्लोबल बनाएको
सर, I equals to a plus 5 गरेको भए।
I is equals to a plus 5 होइन, मैले के गरेको भन्दाखेरि ए को भ्यालु अपडेट गर्न खोजेको कि।
ए।
अब मैले यो ए भन्ने भेरिएबललाई त ग्लोबल बनाइसकेँ नि त होइन, हो कि होइन? अब मैले यहाँनिर a is equals to a plus 5 गर्दाखेरि a is not defined भन्दैछ यहाँनिर।
सर, ग्लोबलमा खाएको हो।
भयो, यहाँनिर यो कल गरेपछि कल गर्नु पर्यो नि त पहिला। अब हेर मैले के गरेँ त भन्दाखेरि सुरुमा कल गर्दाखेरि ए को भ्यालु कति,
सर, यो कल गरेको र यो ए ग्लोबल त छुट्टा छुट्टै होइन र, अनि कल चाहिँ किन गर्न पर्यो त?
जस्तो यो फङ्सन एक्जिक्युट हुनको लागि त फङ्सन कल गर्नु परेन
हजुर।
हो।
तर ए त ग्लोबल भेरिएबल हो नि त।
अब होइन, ग्लोबल भेरिएबल भए पनि यसलाई चिन्दैन नि त, कल त गर्नु परिहाल्यो नि। यो यदि यो कुरा कहिले रनै हुँदैन भने, यो कुरा रनै नहुने भएपछि त अनि यहाँनिर भेरिएबल छ भन्ने कुरा कसरी थाहा हुन्छ त, बुझ्यो? अब यहाँनिर कल गरेँ होइन, यता हेर, यो फङ्सन कल गर्दाखेरि ए को भ्यालु कति छ अहिलेसम्म?
5।
5 भएपछि यसले कति प्रिन्ट गरायो?
5।
5 प्रिन्ट गरायो। यो लाइन भइएपछि a is equals to a plus 5 कति भयो बढेर ए को भ्यालु
10।
10 भएपछि यहाँनिर के प्रिन्ट भयो भनेको मैले के गर्न सकेँ त, लोकल भेरिएबललाई ग्लोबल भेरिएबल ट्रिट गरेँ भने मैले आउटसाइड the function पनि भेरिएबललाई के गर्न सक्छु,
यो
बुझ्यो?
हजुर।
ल ल यहाँनिर हेर, अब यो ए को भ्यालु कति छ?
0।
0 छ। यहाँनिर ग्लोबल ए भनेपछि यो के भयो? ग्लोबल भेरिएबल भएन ए हो। A is equals to a plus 1 गरेँ। अब यो पनि हेरौँ, यसको यो कोड पनि गरेर हेरौँ।
सर, एक्समा छ त प्यारामिटर त।
एक्ससँग प्यारामिटरसँग तिमी मतलबै नगर नि तिमी अहिले।
त्यसो भए प्यारामिटरको कामै के भयो त एक्समा?
होइन, यहाँनिर एक्सको भ्यालु पनि छ होइन, रिटर्न एक्स इन्टु एक्स गरेको छ, तर हामी ए भन्ने भेरिएबललाई हेरौँ के, बुझ्यौ?
त्यसो भए एक्सको भ्यालु चाहिँ कसरी आउँछ त? 2x आउनु पर्छ त्यसरी।
रोक न, अब मैले यहाँनिर प्रिन्ट ए गरेँ भने के हुन्छ हेरौँ है त।
सर, एको त गाह्रो अन्त।
ओके, Cannot access a local variable a where it is not associated with a variable with a value. यो ए भन्ने भेरिएबल यो स्कोपभित्र छ कि छैन?
छ।
कहाँ छ?
त्यहाँ छ।
यो स्कोपभन्दा बाहिर पो डिफाइन भएको छ त 10 भनेर। यो मानव 10 भनेर डिफाइन कहाँ छ?
छ। A equals to A plus 1.
यो त a equals to a plus त डाइरेक्ट एक्सेस गर्न खोजेको भएन। यो फङ्सनभित्र डिफाइन छ कतै भेरिएबल ए? छैन नि। मैले यसलाई रन गर्न खोजेँ।
A plus 1.
A equals to a plus 1 भनेको त ए को भ्यालुमा एक जोडेर ए को भ्यालु अपडेट गर भने होइन त। अनि यहाँनिर ए भन्ने भेरिएबलै नभएपछि ए भन्ने भेरिएबल त स्कोपभन्दा बाहिर छ नि त है, यो फङ्सनभन्दा बाहिर। अब मैले a equals to a 10 गर्दै गर्दाखेरि अब मैले के गरेँ भन्दाखेरि मैले जस्ट एक्सेस गर्न खोज्दाखेरि त ए को भ्यालु 10 आइरहेछ, तर मैले चेन्ज गर्न पाइरहेको छैन कि। हेर है, a equals to a plus 10 चाहिँ गर्न पाइरहेको छैन, इरर आइरहेको छ कि हो।
त्यसले ए को भ्यालु चाहिँ प्रिन्ट गर्यो सर। ए को भ्यालु कसरी प्रिन्ट गर्यो त्यसले? 10 त्यो त 11 हुनु पऱ्यो।
होइन, त्यही त नि, मैले के भने यहाँनिर हेर, फेरि एकचोटि हेर। मैले यहाँनिर ए को भ्यालु मात्र प्रिन्ट गर्न खोज्दाखेरि ए को भ्यालु प्रिन्ट भयो 10, होइन? तर मैले के गर्न खोजेँ भन्दाखेरि मैले ए को भ्यालु चाहिँ चेन्ज गर्न खोजेँ कि 11 बनाउन खोजेँ। मैले यसलाई रन गर्दाखेरि यहाँनिर इरर आयो, cannot access local variable a when it is not associated with a value भनेर, बुझ्यो? अब यदि मलाई यो ए भन्ने भेरिएबललाई चेन्ज गर्नुपर्ने छ, यो स्कोपभन्दा बाहिर छ होइन, यो लोकल स्कोपभित्र बसेर यसलाई चेन्ज गर्नुपर्ने छ भने मैले यसलाई ग्लोबल ए बनाउनु पर्यो। अब ग्लोबल ए भनेको के हो? एक्सेसिबल फ्रम एनिवेयर, होइन? अब यसलाई मैले रन गरेँ भने के आउनुपर्छ त्यहाँनिर? 11 आयो। मैले ए
सर, अनि एउटा भेरिएबलको टाइप ग्लोबल अर्को के हुन्छ अरे?
लोकल भेरिएबल र ग्लोबल भेरिएबल। ग्लोबल भेरिएबल भनेको जताबाट पनि एक्सेस गर्न मिल्ने, लोकल भेरिएबल भनेको एउटा स्कोपभित्र मात्र डिफाइन भएको, स्कोपभन्दा बाहिर अथवा उसमा चाहिँ युज गर्न नमिल्ने भन्ने हुन्छ, बुझ्यो?
लोकल।
ल, यहाँनिर एक्सको भ्यालु कति छ?
X value 1.
1 छ। रिटर्न एक्स गर्दैछ यसले, हो। अब यसको आउटपुट के आउँछ होला?
1।
यसलाई रन गरौँ। ओके, 1 1 आयो। एक्सको भ्यालु कति छ? 1 छ, होइन?
सर, एक्सको भ्यालु चाहिँ कसरी बनाएको?
यहाँ एक्सको भ्यालु 1 छ, होइन?
हजुर।
एक्सको भ्यालु 1 छ, हो। अनि मैले यसलाई
ग्लोबल होइन नि त एक्स।
तर यहाँनिर रिटर्न एक्स मात्र छ नि त, यसले यसमा अपडेट गर्न खोजेको छैन नि त। अब मैले यहाँनिर x equals to x plus 1 गर्न पाएँ चाहेँ भने हुन्छ कि हुँदैन? इरर आयो नि त। किन? यदि मैले x equals to x plus 1 गर्न चाहेँ भने के गर्नुपर्छ मैले?
ग्लोबल।
Global x. अब हुन्छ कि हुँदैन?
अब हुन्छ।
ए ल, अब यहाँनिर किन 1 आयो, किन 2 आयो? प्रिन्ट एक्स भयो पहिला, होइन? एक्सको भ्यालु कति छ अहिलेसम्म?
1।
जब यो फङ्सन कल भयो, एक्सको भ्यालु बढेर कति भयो?
2।
2 भएपछि रिटर्न भयो कि।
सर, यो स्टेटमेन्ट नम्बर 7ले चाहिँ के गर्छ?
स्टुडेन्ट अफ नम्बर 7ले के गरेको छ? फङ्सनलाई कल गर्यो, होइन? एफएफएक्स भनेको फङ्सनको नाम के छ? एफ। फङ्सनलाई कल गर्दाखेरि स्मल ब्राकेट लाएर गर्ने होइन त, यसमा प्यारामिटर आर्गुमेन्ट केही पनि छैन। अनि कल गरेर जति भ्यालु रिटर्न भयो त्यसलाई डाइरेक्ट प्रिन्ट गराइदियो कि, बुझ्यो? डाइरेक्ट प्रिन्ट गराउनु पनि पाइयो, प्रिन्टभित्र कल गर्न पनि पाइयो। तर मैले के गरेँ, रिजल्टभित्र चाहिँ सिकाएँ, होइन तिमीलाई? अर्को ल, मलाई यसको आउटपुट भन्न सक्छौ?
सर, कुनको?
यो यहाँ एक्सको भ्यालु कति छ?
1।
1। यहाँ एक्सको भ्यालु कति छ?
2।
2। रिटर्न एक्स होइन, प्रिन्ट एक्स गर्दा
आउँछ सर, किनकि ग्लोबल भेरिएबल एक्स छैन नि त।
होइन, प्रिन्ट एक्स गर्दा आउटपुट के आउँछ सुरुमा?
2।
किन 2 आउँछ? यहाँ फङ्सन कलै भएको छैन। सबैभन्दा प्रिन्ट एक्स गर्दाखेरि नर्मल एक्सको भ्यालु कति प्रिन्ट हुनुपर्छ?
1।
1। अनि यहाँनिर अब फङ्सन कल भयो हो।
हजुर।
फङ्सन कल भएपछि अब यहाँनिर के आउनुपर्छ? एक्सको भ्यालु 2।
2। 2।
अनि फेरि प्रिन्ट एक्स गर्दैछ, अब के आउनुपर्छ?
अब 2।
अब 1 आउनुपर्छ।
1 2 1 आयो। किन? अब एक्सको भ्यालु यहाँभित्र डिक्लेयर गरे कि एक्स इक्वल्स टु 2 भनेको त डिक्लेयर गरे होइन? यो चाहिँ लोकल स्कोपभित्र डिक्लेयर गरेको एक्स होइन त, एक्स इक्वल्स टु 2 भनेको डिक्लेयर गरेको होइन?
एक्स टू आउनु पर्यो त।
कहाँ?
यो प्रिन्ट एफमा।
यसमा त 2 नै आयो, एक्सको भ्यालु 2 नै हो त यो फङ्सनभित्र त। तर फङ्सन बाहिर त एक्सको भ्यालु कति हो?
1।
1 हो नि त। मैले यहाँनिर चेन्ज गरेँ हो र यो एक्स भन्ने भेरिएबल दुइटा अर्को डिक्लेयर गरेको यहाँ फङ्सनभित्र। यो फङ्सनभित्रको एक्स भन्ने अर्कै दुनियाँमा छ, यो एक्स भन्ने अर्कै दुनियाँमा छ, फरक फरक दुनियाँमा छन् यिनीहरू। ल, अब प्रिन्ट एक्स गर्दा आउटपुट कति आउँछ अरे?
1।
1। किन 1 आयो?
किनकि त्यो एक्स अर्कै दुनियाँमा।
अनि print f of x call गर्दाखेरि के, एफ अफ एक्स भनेको कल गरेर प्रिन्ट गर्यो, एक्स भ्यालु कति यहाँ?
2।
2 आउँछ। अनि फेरि प्रिन्ट एक्स गर्दाखेरि के हुन्छ?
त्यो फेरि अर्को दुनियाँमा गयो, त्यो भएर 1 आयो।
फेरि 1मा आयो होइन?
हजुर।
ल ठिक छ। ल अब मलाई यसको आउटपुट भन।
ओके, यसको 1, प्रिन्ट एक्सको चाहिँ वानै आउँछ। अनि यो एफ रिटर्न गर्दा चाहिँ प्रिन्ट एफ भनेको why equals to x भनेको एक्स इक्वल्स टु वाइ भनेको वाइ। अब हामीले कुन गरे, रिटर्न एक्स प्लस why भनेको 2 प्लस 2 भनेको यसको 4 आउँछ, 1 4 अनि फेरि 1 आउँछ।
1 4 1, तर 1 3 2 आयो, किन थाहा छ? ल हेर, एफएफ प्रिन्ट एक्स गर्दाखेरि यसले यसलाई डिनोट गर्यो होइन, फङ्सन कल भएको छ।
त्यो भयो, त्यो प्रिन्ट एफ।
एक्स सुन न, एक्सको भ्यालु 1 प्रिन्ट गर्यो होइन? प्रिन्ट अफ एफएक्स हुँदाखेरि मैले एक्स भन्नेलाई ग्लोबल बनायो हो।
हजुर।
Why equals to x यानि कि वाइको भ्यालु कति भयो?
एक्स।
एक्सको भ्यालु कति हो?
1।
वाइको भ्यालु कति भयो? 1 भयो। 1 प्लस 2 कति भयो यसले रिटर्न गर्दाखेरि?
3।
3 भयो।
सो तर त्यहाँ ग्लोबल हुन्थेन भने 4 आउँथ्यो।
4 त कसरी आउँछ र? सुन न, ग्लोबल एक्स भनेपछि मैले यसलाई चेन्ज गर्न, एडिट गर्न पाइनँ होइन?
हजुर।
हो, एक्स
आउटपुट 4 चाहिँ कसरी आउँछ हामीले ग्लोबल हटाइदियो भने?
4 कहाँ छ र 4?
ग्लोबल।
यता हेर न, पहिला सुरुमा प्रिन्ट एक्स गर्दा एक्सको भ्यालु 1 आयो, 1 प्रिन्ट गर्यो स्वतः हो। जब यसलाई फङ्सन कल गर्यो why equals to x, अहिले एक्सको भ्यालु कति छ करेन्ट?
अहिले 1।
1 छ। एक्सको भ्यालु अब कति भयो?
2।
2 प्लस 1 कति भयो यहाँनिर रिटर्न हुँदा?
3।
अब एक्सको भ्यालु 2 भइसक्यो नि त फेरि यहाँनिर, किनकि ग्लोबल एक्स छ, मैले यसलाई नै अब एडिट गर्न पाएँ नि त होइन? अब एक्सको भ्यालु कति भइसक्यो? 2 भयो। किन 2 भयो? यहाँ पनि चेन्ज भइसक्यो। किन यसको भ्यालु 2 भएर चेन्ज भयो? किन भन्दाखेरि यो ग्लोबल एक्स हो। मैले एक्सलाई ग्लोबल बनाएपछि मैले लोकल स्कोपभित्र बसेर पनि यो भेरिएबलको भ्यालु चेन्ज गर्न पाएँ। अब मैले बाहिर अब रोक न, एक्सको भ्यालु प्रिन्ट गर्दाखेरि मैले के गर्न पाएँ त? कति आयो आउटपुट? 2 आयो। किन भन्दाखेरि एक्सको भ्यालु 2 भइसक्यो। ल भन।
अनि सर सुन्नु, अनि अब जस्तो कि अब यो हामीले एक्सको भ्यालु 2 त गरेको होइन, अब हामीले यो ग्लोबल एक्सलाई हटाएर, यो ग्लोबल हटाएर यो ग्लोबल एक्सको पुरै स्टेटमेन्टै हटाइदिनु भने के हुन्छ?
इरर आउँछ होला। अब रन गर्ने यसलाई। ल, तिमीले भनेको ग्लोबललाई कमेन्ट हान्ने, यो चल्दैन नि होइन? रन गरौँ।
हजुर।
इरर आयो, किन भन न, के गरे?
सर, हामीले डिफाइन गरेन त एक्सको भ्यालु।
लोकल कहाँ?
हामीले त्यो फङ्सनकै भित्र डिफाइन गरेको भने त y equals to x, x equals to 2।
अनि यता हेर, एक्स इक्वल्स टु 2 त तल डिफाइन छ नि होइन? अनि एक्स इक्वल्स टु तल डिफाइन, पहिला तिमी खाना पकाएर खान्छौ कि पहिला खाएर बल्ल खाना पकाउँछौ? ल भन, पहिला त खाना पकाएर खाने होला नि होइन? अनि तिम्रो चाहिँ नि यहाँनिर एक्स इक्वल्स टु तलपट्टिको लाइनमा डिक्लेयर छ भनेपछि यसले एक्सको भ्यालु यहाँ कसरी रिड गर्न सक्छ?
ओके, अनि सर अब हामीले त्यो एक्सलाई माथि डिक्लेयर गरेर वाइलाई तल लेख्यौँ भने 4 आउँछ।
एक्सको भ्यालु 2 भयो, वाइको भ्यालु पनि 2 भयो, 2 4 आउँछ अब चाहिँ। ए किन?
बल्ल आयो।
अब एक्सको भ्यालु 2 छ नि त होइन यहाँ?
हजुर।
अनि वाइको भ्यालु पनि 2 भयो, 2 प्लस 2 4 भयो नि त, यसरी हुन्छ। अनि यहाँनिर यो प्रिन्ट एक्स गर्दा किन वानै आयो तल र माथि चाहिँ?
किनकि हामीले डिक्लेयरै गरेको छैन त्यो।
किनकि
यो लोकल भेरिएबल हो, त्यो ग्लोबल हो।
लोकल भेरिएबलमा त चेन्ज हुन पाएन होइन?
हजुर।
यो x equals to 1 declare गरेको छ, x equals to 2 declare गरेको छ। जब यो दुनियाँबाट बाहिर जान्छ यसले x लाई 1 नै मान्छ। जब यो दुनियाँमा यो छिर्छ तब यसले के भन्छ, y लाई एक रे x लाई 2 मान्छ, बुझ्यो?
सर, यही आउटपुट आउनु पर्छ नि अघि त global.
What will be the output of the following? ल भन यो।
ओके,
तिमी मास्टर्सको कन्टेन्ट पढ्दैछौ।
x equals to 1 मास्टर्सको हो ल।
मास्टर्सको हो त, सरले मलाई पढाएको हो अस्ति हो।
ओके ल, x equals to 1 def f ल y equals to x। Sir, यसको आउटपुट आउँछ y equals to x अनि x equals to 2 भनेको प्रिन्ट f हामीले यो फङ्सनलाई कल गऱ्यौँ अनि त्यसपछि रिटर्न x plus y।
यसको आउटपुट आउँछ कि इरर आउँछ, के आउँछ? राम्रोसँग हेर यसलाई। ल मैले यहाँ जुम गरिदिएँ अझै।
ल ल, x equals to 1 भनेको यो आउँछ दुनियाँमा, def x equals to x भनेको पहिला डिफाइन हुन एरर आउँछ सायद।
एरर आउँछ हो, नाइस। किन भन न, यहाँनिर x को भ्यालु 1 छ अनि यसले डाइरेक्ट y को y equals to x कसरी गेट गर्न सक्छ?
किनकि तल।
अघिकै कुरा भयो नि त। अघि मैले यसलाई अनकमेन्ट हान्दा बित्तिकै यो क्वेसन भयो कि हो, y equals to error आउँछ। नाइस।
सर, इजी नै रहेछ मास्टर्स।
ल मलाई यसको आउटपुट भन।
Okay, x equals to 1 def f global x, global भयो x को value, x equals to x plus 1 भनेको रिटर्न x print f। ल, पहिला सुरु x को भ्यालु 1 छ अनि ग्लोबल x भनेको x equals to x plus 1 भनेको x को भ्यालु अब 2 हुन्छ। रिटर्न x गर्दा अनि रिटर्न x गयो अनि यो फङ्सनलाई कल गरेर 2 आउँछ।
राइट, ल मिलायो। ल यो रिकर्जन भन्ने टपिक चाहिँ लास्ट चाहिँ एडभान्स हुन्छ। यो फङ्सनको बारेमा भ्याइयो। ल फङ्सन यति नै हो सिम्पल भाषामा। ल अब यता हेर, फङ्सन इनसाइड अ फङ्सन, यो पनि हेरिदिउँ।
सर, अब यसले होला नेस्टेड लुप जस्तै होला अब यो।
फङ्सनभित्र फङ्सन इनसाइड होइन, त्यस्तो गाह्रो छैन। के हो अब यो? ल अब यहाँनिर हेर है त, डेफ my function होइन, x is equals to 300 हो। Okay, my inner function print x। यहाँनिर एउटा कुरा छुट्टो थाहा छ, यहाँनिर यो हो। ल यहाँनिर यो इनर फङ्सनले एक्सको भ्यालु प्रिन्ट गर्छ होला कि गर्दैन होला?
गर्नु हुन्न, हेरौँ सर, जुम गर्नु ल। Def my function, def my func होइन, ल भयो। X equals to 3 def my inner function print x, my inner function call भयो।
100
सर, हजुर दुईचोटि नै कल गर्नुभयो my inner फङ्सनलाई।
कहाँ गर्नुभयो? यो एकचोटि मात्र कल गरिदिएको।
डेफको तल हो त्यो।
यो त इनर फङ्सनलाई त यो फङ्सन मेन फङ्सनभित्र कल हानिदिएको, अनि मेन फङ्सनलाई चाहिँ यहाँबाट कल हानेको। यता हेर अब यो डेफ my function हुँदा एक्सको भ्यालु 300 छ होइन। यो फङ्सन भनेको यो पुरै स्कोपमा पऱ्यो होइन,
हजुर।
त्यही भएर यो इनर फङ्सनले एक्सको भ्यालु प्रिन्ट गर्न पाउँछ हो। तर मैले यहाँनिर y is equals to 350 गरेर यदि मैले यसमा चाहिँ नि y गर्न खोजेँ भने मैले पाउँदिनँ, किन भन्दा
किनकि तल डिफाइन छ नि त, माथि डिफाइन भएको भए तल प्रिन्ट गर्न मिल्थ्यो।
अब यसको चाहिँ अब बाई इनर फङ्सनको स्कोप भनेको यति मात्र हो होइन।
हजुर।
अनि तर मैले यसलाई यहाँ युज गर्न पाइनँ नि त, तर एक्सको भ्यालु 300 हुँदै गर्दाखेरि माई फङ्सनको स्कोप भनेको त यो पुरै भयो नि त होइन।
हजुर।
भनेपछि मैले के गर्न पाएँ त, यो भयो स्कोप यसरी पनि डिफाइन गर्न पाएँ। Okay, A variable created in the main body of the Python code is global variable and belongs to the global scope.
Global variables are available from within any scope, global and local. अब यता हेर, यदि तिमीले चाहिँ नि कुनै पनि फङ्सनभित्र भेरिएबललाई डिक्लेयर गर्दैनौ, तिमीले नर्मल्ली यत्तिकै ग्लोबल यत्तिकै डिक्लेयर गर्छौ भने त्यो भेरिएबल चाहिँ as a global variable treat हुन्छ। के हुन्छ?
एज सर, अघिसम्म त भएको थिएन फेरि।
किन भएको थिएन सर? यी त्यसलाई चेन्ज गर्न पायो हामीले पाइएको थिएन त नि, एक्सेस गर्न त पाइएको थियो नि त।
सर, त्यो दुनियाँको बाहिर गर्नु पाइएको थियो नि त।
बुझ्यो? होइन कि मैले भन्न खोजेको यता हेर, तिमीले बुझेनौ होला, चेन्ज एक्सेस गर्न पाइएको थियो नि त। यता हेर, एक्स इक्वल्स टु 10 भनेर मैले गरेँ होइन, यहाँ के भयो? किन ह्यान्ड रेज गरेको?
सर, एकछिन रेकर्डिङ अफ गर्नु हुन्छ?
किन?
रेकर्डिङ अफ गर्नु परेन। एकचोटि मेरो वाट्सएपको मेसेज हेर्नु न, त्यो क्वेसनहरू कस्तो आएको।
ल ल ल, म अहिले पछि हेरिदिन्छु, यदि भ्याइन्छ अनि। ल यता हेर, अब मैले यहाँनिर एक्सको भ्यालु 10 गरेँ होइन, एउटा फङ्सन डिफाइन गरेँ, डिफाइन my function भनेर होइन।
सर, मैले त्यो चेन्ज गर्न एक्सेस वाला भनेको होइन क्या, हामी त्यसले पहिला चेन्ज गर्नुपर्छ होइन, अहिले चाहिँ चेन्ज गर्नु पर्छ।
मैले ल यता हेर, यता हेर, मैले यो फङ्सन यो एक्सको भ्यालु 10 त कुनै पनि स्कोपभित्र डिफाइन गरेको छैन नि त, भनेको यसले चाहिँ as a global variable treat गर्न पाउँछ भनेपछि मैले यहाँ प्रिन्ट एक्स गर्दाखेरि प्रिन्ट एक्सको भ्यालु प्रिन्ट हुन पाउने कि नपाउने?
नपाउने।
पाउने नि, यो चाहिँ पाउने कि प्रिन्ट मात्र गर्न पाउने। तर अब मैले तिम्रो x equals to
change नै गरेर नपाउने। ए ल ल, भयो।
x equals to x plus 3 गर्न खोज्दै गर्दाखेरि यसले चाहिँ इरर दिनु पर्यो।
पाउनु अब चाहिँ
यदि चेन्ज गर्नु छ भने यसलाई ग्लोबल बना भनेर भन्छ कि यसरी। यी 13 भयो।
के हो र, अघि हजुरले प्रिन्ट मात्रै गर्नुपर्ने भनेपछि चेन्ज गर्नु पाउनु भएको थिएन।
अहिले पनि त्यही त थियो नि। अब यो चाहिँ के एक्स इक्वल्स टु 10 भनेको कुनै स्कोपभित्र परेर, कुनै फङ्सनभित्र परेर परेन नि त होइन। स्कोपभित्र भनेको त यस्तो भित्र डिफाइन गर्नु पऱ्यो कि भयो। ल यति नै हो ग्लोबल र लोकल भेरिएबल। ल अब यहाँनिर यो कुराहरूमा
सर, अरू होइन, आउटपुट निकाल्नेवाला क्वेसन।
आउटपुट निकाल्नेवाला यति नै रहेछ अहिलेलाई। डिफल्ट आर्गुमेन्टवाला हेरिदिउँ ल।
ल।
डिफल्ट आर्गुमेन्ट भनेको चाहिँ जस्तो तिम्रो एउटा पावर निकाल्ने फङ्सन गरौँ है त, डेफ POWER power square निकाल्ने फङ्सन है त। एक्स छ, एनको भ्यालु 2 छ होइन, ठिक छ। रिटर्न एक्सको पावर, यसले स्क्वायर निकाल्छ नि होइन, स्ट्याटिस्टिकको काम भनेको त माथिपट्टि जाने हो नि। अब एन इक्वल्स 2 भनेको त्यो डिफल्ट प्यारामिटर भयो कि, यसको भ्यालु अलरेडी छ त्यहाँनिर। अब यदि मैले यहाँनिर पावर अफ 5 गरेँ भने होइन, पावर अफ 5 गरेँ भने
सर, त्यहाँ एक्सको काम चाहिँ के भयो?
एक्सको भ्यालु यो 5को ठाउँमा एक्सको भ्यालु चाहिँ 5 जान्छ, एन इक्वल्स टु 2 त अलरेडी छ भने चाहिँ के आउने भयो यहाँनिर 5को स्क्वायर आउने भएन, त्यो भनेको कति हुन्छ 25। तर
स्क्वायर।
एनको भ्यालु कति छ यहाँनिर?
25।
हो 25। यदि मैले तर यहाँनिर 5, 3 गरेँ भने के हुन्छ, त्यसले ओभर राइट गरिदिन्छ कि। ओभर राइट भनेको डिफल्ट भ्यालु त त्यही नै हो, तर यसले उस गर्नुपर्छ होला। यहाँनिर एनको भ्यालु 2, एनको भ्यालु 2 होइन कि यसले एनको भ्यालु कति लियो
सर, यसो त यसले उयो के निकालिन्छ भल्युम निकाल्नु।
होइन कि एउटा प्यारामिटर हाल्दाखेरि चाहिँ एक तरिकाले ट्रिट गर्यो भनेको एनको भ्यालु 2 भयो, स्क्वायर आयो होइन। यदि तिमीले अर्को 5 राख्यो भने चाहिँ 5को भ्यालु 5को पावर 5 भनेको 3125 आयो कि। भनेको अब यहाँनिर एनको भ्यालु कति भइरहेछ इन्टर्नल्ली
यसको भ्यालु अब 5 भयो।
5 भइरहेछ। यदि मैले एनको भ्यालु पास नगरेको खण्डमा डिफल्ट भ्यालु कति छ
डिफल्ट भ्यालु 2।
हो, बुझ्यो? ल यो गरेर त आजको ल फङ्सन यति नै हो लगभग।